बैठक र त्यस पश्चात स्कुलिङको बैठकपछि हामीले अभियानमा जानुभन्दा अगाडि छोटो समय 4 दिनको भए पनि आधारभूत स्कुलिङ दिएर जानुपर्छ भन्ने ढङ्गले हामीले निर्णय गऱ्यौँ र त्यो निर्णयमा हामी सफल कति हुन्छौँ कति हुँदैनौँ भन्ने कुरा अझै पनि त्यो बाँकी नै छन् र हामी आजसम्म समापनको दिनसम्म आउने प्रक्रियामा हामीले योभन्दा अगाडि अलिक गम्भीर रूपले पनि सोचेका थियौँ। हामीले कम्तीमा पनि 30देखिबाट 40को हाराहारीमा प्रशिक्षक कमरेडहरूलाई सहभागी गराउनेछौँ भनेर हामीले प्रशिक्षक कमरेडहरूलाई पनि जानकारी गराएका थियौँ। त्यति त हामी पुरा गर्न सकेनौँ र पनि फेरि हामीले 34जना कमरेडहरू निरन्तर आधारभूत प्रशिक्षण कार्यक्रममा सहभागी गराउन सफल भयौँ र समयको हिसाबले सबै हिसाबले विगतमा हामीले एकदम चाहिँ कमरेडहरूलाई त्यतातिर उद्धृत गर्दा गर्दै पनि हामी त्यो समयलाई हामीले महत्त्व दिन सकिरहेका थिएनौँ। तर त्यसमा हामीले जो स्कुलमा गम्भीरताको साथ कमरेडहरूलाई समयका विभिन्न हामीले चाहिँ यहाँ अनुशासनका उहरू पनि यहाँ बतायौँ कमरेडहरूलाई र गम्भीरताको साथ कमरेडहरूले जो समय अवधिभित्र रहनुपर्छ भन्ने जो स्कुलिङ गरेका थियौँ त्यो अवधिभित्र सबै कमरेडहरूले सकभर सबै कमरेडहरू त्यसमा चाहिँ उत्तीर्ण हुनुभएको छ। एकाध कमरेडहरू अब गाडीका कारणले टाढाका कारणले गर्दाखेरि पनि त्यो खालका चाहिँ अब केही त समस्या त त्यो स्वाभाविक रूपले नै भए, तर पनि फेरि कमरेडहरूले र फेरि प्रशिक्षक कमरेडहरूले जुन ढङ्गले चाहिँ स्कुलिङ गर्नुभयो त्यताबाट प्रभावित भएर पनि कमरेडहरू एउटा चाहिँ एकदम चाहिँ जुझारु र एउटा इच्छुकता साथ चाहिँ रहनुभयो। जो 4 दिन बितेको त्यो अनुभूति कमरेडहरूले गर्नुभयो जस्तो म आफूलाई पनि लागेको छैन र यहाँ कमरेडहरूले पनि त्यो झन्झटिलो लागेको महसुस गरेको छैन। यो 4 दिनको बिचमा त्यो समय गएको पत्तो पनि भएन र जो हाम्रा प्रशिक्षक कमरेडहरूले अत्यन्तै मेहनतको साथबाट यहाँ कमरेडहरूलाई जो समय अवधिभित्र दिने कोसिस गर्नुभयो त्यो अत्यन्तै एउटा सराहनीय छ भन्ने मलाई लाग्छ।